भोजपुरे खुकुरी भनिन्थ्यो, यहाँनिर चाहिँ स्तम्भै बनाएको रहेछ।
हो, यही घरमा कहाँ थियो जस्तो छ साह्रो।
ए ल बर्बाद
ए ल, सिरानीहरू ओढ्ने ओछ्याउने सबै पो रहेछ त दाइ, के हो? भित्रै सुत्ने खाने बस्ने सबै व्यवस्था भएको,
सब भइसक्यो उसको यहाँनिर
झोला झुम्लीहरू साउन्ड
साउन्ड सिस्टमदेखि लिएर होइन। को कता त के भने दाईको चालचुल छैन भाइ भने खोज्दै खोज्दै गर्दा माथि यो ढुङ्गाको मुनि क्या त्यो बेहोसै भएको नि त्यो काम गर्दाखेरि त्यस्तोसम्म काम गर्ने मान्छे। त्यो भएर चाहिँ
ए लखतरान।
होइन, त्यो चक्कर लागेको है।
जति पनि उहाँको
ए ल, हामी लेगुवा आयौँ, लेगुवा आइपुग्यौँ अहिले पाखरीबासबाट दियाली टिकुरे हुँदै।
यसको नि यो नट बोल्टु धेरै हराएको।
यो बाटो चाहिँ सङ्खुवासभा जाने हो। अब हामी यता भोजपुरतर्फ अगाडि बढ्यौँ।
यो ब्रिटिसले बनाइदिएको पुल
यहाँ लेगुवा पुल छ है त। अब चाहिँ अरुण नदी,
यसको नटबल खासमा केमा प्रयोग हुन्थ्यो भने माओवादीले
माछा
अरुण रिभर लेन्थ 120 मिटर रहेछ, सिङ्गल स्पान रहेछ यो।
निकाल्थ्यो भन्थ्यो। ग्रेनेडमा।
यो ब्रिजलाई के भन्छ अरे? कुन टाइपको क्रस ब्रिज होइन?
क्रस ब्रिज नि सर।
रस
ल सप्तकोशी, अब यही तल गएर कोशी हुने हो, सप्तकोशी हुने हो यो अरुण नदी।
प्लेन जाने है लजाउनु।
हरेक पुल त ब्रिटिसले नै बनाएको छ, राम्रो राम्रो यार।
ल अब हामी भोजपुर पाइला टेक्यौँ है त। ल फेरि बजार।
ल
तर अहिले
ए ल
ल भोजपुर
चाइनाले
भोजपुर है, भोजपुर फेरि बजार आमै
65 किलोमिटर रहेछ अझै यहाँबाट।
यति 65 आमामा।
धेरै डेभलप।
दाजु यतै छ पेट्रोल।
एकछिन एकछिन,
ओ
हो न, ए बन्द हो, सब बन्द होइन।
होइन पेट्रोल
हामी त भोजपुरको देउराली आइपुग्यौँ है अहिले।
उता जाने होइन
पहिलाचोटि आउँदा खाजा खाने ठाउँ त्यहाँ थियो, त्यति साह्रो सहरको विकास
घुमाएर बस्नु त राइट
कता हो हामी?
यता
राइट यता जाने हो हामी।
हो, यता के आउँदैछ
ल भोजपुरको देउराली भन्ने ठाउँमा आइपुग्यौँ।
बजार यताको बाटो भयो क्या।
यहाँतिर त्यो टोइलेट जाने ठाउँ त्यहाँ परतिर छ, अलिक पर अगाडि
अरे यहाँ त खुकुरी स्तम्भ पो रहेछ त हौ।
सार्वजनिक हो त्यो।
खुकुरी सान भोजपुरको,
सार्वजनिक नै हो।
चाहिँ यहाँ पर्छु
भोजपुरे खुकुरी भनिन्थ्यो, यहाँनिर चाहिँ स्तम्भै बनाएको रहेछ।
हो, यही घरमा कहाँ थियो जस्तो छ साह्रो।
ल ठ्याक्कै यो चाहिँ देउराली भोजपुरको, यहाँनिर खुकुरीको स्तम्भ पनि बनाएको छ।
खेल्छ झन् गाई चराउँछ।
भोजपुरको चाहिँ खुकुरी, भोजपुरे खुकुरी भनिन्छ होइन, त्यसैको स्तम्भ पनि रहेछ यहाँनिर।
नेपालको चर्चित चिनेन भने भोजपुरे खुकुरीले हो नि त।
त्यही त।
केही छ अरे यसमा त, केही छ पनि अरे हौ।
खुकुरी नि हेर्नुपर्छ, बुदुने खुकुरी।
पहिला पहिला भोजपुरको बुढाहरूले केही उ लाउँथ्यो अरे हौ, केही न केही त्यस्तो उ लाउँथ्यो अरे क्या, मुन्नु पनि गर्थ्यो अरे भन्छु सुनेको, कहाँसम्म थाहा र त्यसमा खै के छ भन्थ्यो कि।
खुकुरी बनाउँदा? ओहो आमा।
अस्ति चितलाङे नि खुकुरी त हेरियो कि,
छ कि छैन मलाई त मेरो उता
कहाँको दाइ?
अस्ति चितलाङको
छोडिहालेँ, यहाँ फेरि मलाई फेरि जाने।
ए
चैनपुर बजारमा शुक्रबार मेलामा। आजभोलि त्यो पहिला जस्तो अलिक बनाउने टिमहरू अलिक
चैनपुरेको पनि, ए होइन, चैनपुरको त करुवा पो त है।
चैनपुरको यता चितलाङे खुकुरी हेरियो, यहाँनिर अलिक कमौटहरू अलिक पहिला जस्तो पाइनहरू अलिक हाल्दैन रहेछन् सबै।
हजुर
अब त्यो घोट्ने सिस्टम आयो नि त लाइनबाट, पहिला त पिटेर त्यो हिटिङ दिएर उ गर्ने, अनि त्यो घोटेको र यता गरेर त्यो हिट दिएको अलिक नमिल्दो रहेछ क्या पाइनहरू।
हजुर हो।
म पहिलाचोटि वेलफेयरबाट भोजपुर आउँदा चाहिँ पानधारे प्रोजेक्टको लागि आएको।
ए
त्यतिखेर तलैबाट बसमा चढेर अनि यहाँनिर खाजा खाएर 2 दिनमा कति हो तलबाट आइयो, 2 दिनमा मात्रै पुग्यौँ हामी पानधारमा।
ओके
त्यतिखेर यहाँ आउँदा त धुले रोड नि पुरा रोड थियो नि, बिजोग थियो।
फेरि चढ्ने।
अनि पछि फर्किँदा चाहिँ यो पर यहाँ परतिर चौतारा छ, अनि यो दिप्सा कि के ओह्रालो झरेर भर्नागी जाउनागी भन्ने
ओके। कति सालको कुरा हो यो? निकै अगाडि हो,
2016तिर होला हौ,
10 वर्ष अगाडिको कुरा रहेछ। ओके।
10-16तिर होला जस्तो लाग्छ। अनि त्यतिखेर त्यो चखियामा चाहिँ रोटे पिङ हालिरहेको थियो कि,
ल यता त
चखेमा
तर त्यो चाहिँ खुस्काएको थियो। अनि रोटे पिङमा झुन्डी हेऱ्यौँ त्यो ऊ अलिक तलतिर त्यो चखेवामा गएर, अनि चखेवादेखि चाहिँ हामी उतापट्टि डाँडै डाँडा लागेर त्यो यो मुनि छ नि के भन्छ टेम्केको दक्षिणबाट हिँड्दै हिँड्दै गएर हामी ओह्रालो झरेको थियौँ।
ए हजुर टेम्की हजुर।
पानीमा उबालेर हाल्नु साह्रो।
ल उहाँले त एक्सट्रिम लिएर आउनुभयो। यो मकै पाक्ने बेला भएकै हो अहिले?
पाक्ने बेला लेखले गर्दा बिस्तारै।
मकै यसरी। यता हाम्रो दाजु चाहिँ ढाडलाई अलिक सोझ्याउनु भएको त है, कन्टिन्यू ड्राइभिङमा हुनुहुन्छ त है।
अब यो दसैँको मौसम आउनु लाग्यो,
ल हजुर
अब यो यसकै बारेमा अलिक भर परे डिस्कस गर्नुपर्छ।
ओके। प्रसाद सर चाहिँ यता आउनुहुन्थ्यो अरे?
पहिले?
म पहिले यहाँदेखि मेरो गाउँ त अरुण तम्बु दुकोस किनारा हो, एक दिन ठ्याक्कै लाग्छ।
अँ
म पहिला पहिला 55 56 57 58मा जब नेसनलको लागि आफ्नो जिल्लाबाटै म सिलेक्सन दिन त्यहाँ आउँथेँ क्या, पढाइ चाहिँ तर पढ्थेँ, तर नेसनलहरू क्षेत्रीय गेमहरू त आफ्नो जिल्लाबाटै रिप्रेजेन्ट गर्नुपर्छ नि त।
अँ ए अँ हो।
म तलबाट एक दिनको बाटो यहाँ भोजपुर हिँडेर आउँदाखेरि बिहान बाटो यहाँ एक थोपा पानी नखाइ आइपुग्थेँ क्या, वेट घटाउनुलाई।
अँ बाफरे।
अनि वेट वेइङ गरिसकेपछि मात्रै फेरि नि अब 2-4 किलो नि घट्यो भने त आफ्नो हाइट र ऊ अनुसार चाहिँ अलिकति कम कम वेटको मान्छेमा पर्ने नि त।
अँ अँ
अनि त्यो भएर चाहिँ यहाँ टुडिकल यहाँ आएर बस्थ्यौँ। तल आफ्नो गाउँमा एक थोपा पानी त के एउटा केही नखाइकन क्या यहाँ आएर बेलुकी राति राति 7-8 बजी आइपुगिन्थ्यो।
ए
अनि हतार हतार वेइङ गऱ्यो, त्यसपछि मात्रै अनि खान्थ्यौँ क्या।
बा
अनि प्रत्येक क्षेत्रीय गेमहरू सिलेक्सन चाहिँ म आफ्नो जिल्लाबाट खेल्थेँ। क्षेत्रीय गेमबाट फेरि क्षेत्रीय गेम त फेरि आफ्नो पूर्वाञ्चलबाट भएपछि फेरि नेसनलमा जान्थेँ क्या।
हजुर।
अनि
ल के ल्याउनु भयो फेरि?
चक्लेट ल धन्यवाद।
Thank you, thank you, प्रणाम छ।
एउटा यस्तो भएको छ क्या, 2056मा म क्षेत्रीय गेमको सिलेक्सनको लागि आएको थिएँ।
हजुर। अँ
त्यहाँ दिलपाको एकजना उसँग फाइनलमा पऱ्यो क्या, नाम त बिर्सेँ मैले। पहिला चाहिँ चलन यस्तो थियो क्या, फाइनल गेम जितेपछि हारेको साथीलाई चाहिँ सुन्नु न, हारेको साथीलाई चाहिँ यस्तो अँगालोबाट चाहिँ उचाल्ने चलन आएको थियो क्या।
अँ
म त अब खोजको मान्छे, लिखुरे अक्ले होइन, अक्ले लिखुरे अक्ले। अनि दिलपाको एकजना मेरो फाइनल परेको, नाम बिर्सेँ तर अनुहार चाहिँ धेरै याद छ क्या मलाई। फाइनलमा खेलेर खेलेर मैले जितेँ। अनि म प्रथममा, अनि मेरो साथीले त अब होइन यस्तो गरेर यस्तो उचाल्नु भनेको यति गर्नु यति गर्नु क्या, अझै याद आउँछ क्या मलाई त्यो।
अँ
आम्मामामामा यति साह्रो जरा गाडो यस्तो क्या, यस्तो यस्तो गरेको नआएको नि छुट्टै छिर्को क्या। साँच्चै हुन्छ नि अन्तिम हक गरिन्छ नि त, त्यो मलाई अझै पनि याद आउँछ क्या, त्यो गेमको भनेको अझै याद आउँछ।
अँ अँ
कस्तो भयो होला त्यो साथी भनेर सम्झिएँ क्या कहिले कहिले। त्यो चाहिँ अहिले अब 25, 26, 27 वर्ष पहिला कुरा हो, याद आउँछ क्या।
ओके। ल अब भोजपुर सदरमुकाम कति टाढो हो?
भोजपुरदेखि त
यहाँबाट उता जाँदा
यहाँबाट छुट्टिने है उता? हो, 5 मिनटको बाटो।
5 मिनट बाटो सदरमुकाम, अब यता चाहिँ खोटाङ छिमेकी जिल्ला।
यता हामी खोटाङतिर लाग्दैछौँ। ल ल दर्शक महानुभावहरू, हामी अब यहाँबाट चाहिँ छुट्टिएर खोटाङतर्फ जाने। भोजपुर सदरमुकाम चाहिँ त्यहाँ पर यो देउराली चोकबाट उतातिर जाने हो।
बोतल कति होला?
लुगा धुने साबुन, नुहाउने साबुन होइन।
ओढ्ने ओछाउने
ए राख्नु राख्नु न, पोकाउन पानी राख्नु।
ए
यो टोपी रहेछ,
के हो न?
ए ल बर्बाद बनाएर साथीहरूले।
ए ल सिरानीहरू ओढ्ने ओछ्याउने सबै पो रहेछ त दाइ, के हो?
यो त फेरि बढी नै भयो यो त होइन।
ओढ्ने रहेछ, फेर्ने
ओढ्ने ओछ्याउने सिरानी फेर ए ल
गाडी पनि साह्रो नि। उहाँको पुरै वासस्थान होटलसम्म गाडी नि त उहाँ दाजु
गाडी नै 5 स्टार।
ए
त दाजुको बेच गरेको होइन, दाईको देश बनाउने एउटा उमा हिँड्नु भएको छ नि त।
ओ होइन, यो त ठिक्कै यहाँ
यो भनेको हाम्रो श्रमदानमा यतिसम्म त्याग,
जाडोको बेला यहाँ काम लाग्ने आइरहेको छ, निक्लिरहेको छ होइन साँच्चै
हजुर।
उहाँको त्याग भन्नुपर्छ।
होइन यहाँ होइन, यो
होइन।
यो भनेको अरू पार्टीमा कस्तो त्याग हुन्छ भने ऐस आराम, तर श्रम संस्कृति पार्टीको परित्याग भनेको
छुट्टै छ नि, दाईको छुट्टै छ कि यो छ।
खानेकुरा होला चाउचाउ।
फोहोरै फोहोर निकाल्नु।
सिरानीभित्र, सिरानी खोलभित्र के छ अब? ल
ए
यो भनेको सबभन्दा ठुलो कुरो सम्मान हो।
यहाँ न कहाँ अब दाइ छोड्दैन नि, म कुकुरले के छोड्छ दाइले छोड्दैन नि, सही नै
सम्मान यसरी सही।
त्यो त ब्याज होइन?
हो दाइ सङ्गठनको लागि।
हजुर, यो कुनै पनि सङ्गठन विस्तार गरिसके पछाडि
अपर झन्
ए ल हेर्नुहोस् त,
दिइने सम्मान
ल
सिरानीमा यस्तो छ, ल हेर्नुहोस् है फेरि।
सिरानीभित्र यस्तो रहेछ। ल सबै
भने पछाडि देशले चिन्नुपर्छ।
त्यो सिरानीभित्र भएर मात्रै बचेको नि, यहाँ बाहिर भयो भने त सिधिसक्छ।
उहाँ जस्तो
यो खदा होला भनेको यहाँ साबुनहरू रहेछ होइन त, यहाँ
यहाँ जोगाड फेरि यस्तो छ अब।
त्यही त दाइले त है। ल हेर्नुहोस्, यसरी यो बोराभित्र नै सारा सामानहरू ओढ्ने ओछ्याउने सिरानी टाकटुक बोकेर हिँड्नु भएको रहेछ।
गम्बुट बेल्चा सबै छ है साथी, सबै।
एउटा विदेशतिर चाहिँ देखेको हो होइन, गाडीभित्रै सुत्ने खाने बस्ने सबै व्यवस्था भएको।
सब भइसक्यो उसको यहाँनिर
झोला झुम्लीहरू, साउन्ड सिस्टम, पानी, गमबुट।
साउन्ड सिस्टमदेखि लिएर गमबुटदेखि लिएर सबै छ कि
ऊ सेफ्टी त्यो हङकङदेखि पठाएको।
सेफ्टी रोपदेखि गैँती बेल्चा पनि छ सबै, हेर्नु न गैँती बेल्चा सबै राखेको छ बुढाले।
ए गैँती बेल्चा।
यो पानी खाने ग्लास पनि रहेछ यहाँ, गिलास पनि
गिलास यी उसले खाएको त्यो ग्रिन टी खाएको यहाँ उम्रिसकेको छ हेर्नु न।
ए दाइ सरसफाइमा चाहिँ अलिक कमजोरी हो दाइ। अरे
ऱ्याङ्ककोटदेखि लिएर के के घरै यहाँ छ क्या उहाँको,
सब सब सब।
दाइ यो गाडीभित्रै सुत्न पनि सकिन्छ नि होइन?
यहीँ सुत्छ नि त।
यहीँ सुत्नुहुन्छ उहाँ त,
उहाँले सुत्ने हो नि।
त्यो हो।
उहाँ त यहीँ सुत्नु
फेरि श्रमदान जहाँ देख्यो बेगा झिक्ने भिडिहाल्ने।
भिडिहाल्नु।
हिँड्दा हिँड्दै।
ल नयाँ कुरा खुलासा हुँदैछ।
हाम्रो धरती हाम्रो आकाश बजाउने होइन त यो।
त्यो फेरि अर्को छ।
बाजा
यो चाहिँ मैले त्यहाँ चाहिन्छ भने एउटा लिप बोकेको क्या डबल।
हो।
यो चाहिँ के दाजु तपाईँ जोतारो हो यो? ए बेल्टको रहेछ, बेल्ट सबै दाइको छ नि यहाँ।
ए साथीहरू
एक दिन चाहिँ उ गरौँ होला दाइ, यो सामानहरू चेक गर्नुपर्छ होला।
एउटा बकास किनिदिनु पर्छ हौ, बकास किनेर बेल्टहरूलाई त्यो भन्दा पनि सजिलै छ हौ, गाडी नै डह्रो के।
खै त्यो बोरीहरू होला भनेपछि होइन। यो मजा जस्तो भयो कि एकदम दाइ जब श्रम संस्कृति जोडिनु भयो नि हाम्रो टिममा, खासमा दाइ अध्यक्षज्यू काठमाडौँ गएको बेला म पनि एकछिन नबसौँ भनेर रामधुनी पुगेको थिएँ क्या मान्छे श्रमदाता खोज्नुलाई। दाइ 15-20 जना केटाहरूसँग बसिरहेको रहेछ है दाइ। राति नि कस्तो जाडो थियो। दाइ चाहिँ वनको अध्यक्ष होइन दाइ?
ए अँ
कुन वनको पो?
शङ्कर बेली।
शङ्कर बेली सामुदायिक वनको।
शङ्कर भेली वन समुदाय वनको अध्यक्ष रहेछ। पानी म श्रमदाता खोज्दै खोज्दै पुगेको अचानक, म त्यतिको कन्ट्याक्ट पनि थिएन है दाइ।
पहिलोचोटि जाँदा त्यहाँ भेट भएको
ल चोलाएका बल्ल
अनि उहाँको 15-20 जना केटाहरूसँग आगो बालेर बसिरहेको रहेछ क्या अब जाडो महिनामा। अनि फटाफट एउटा सम्पर्क समिति बनाएर दाईको अगुवाईमा फटाफट बनाएर त्यहाँदेखि जोडेको दाई यति यति लागि लगाइपर्नु भएको छ कि होइन, ज्यान दिएर।
फेरि त्यहाँ जे भन्यो त्यही मान्नुहुन्छ नि त उहाँले।
अब एउटा कुरा पनि भन्छु, दुम्लिङमा काम गर्दा गर्दै म त सबै मान्छेलाई दाहिने बायाँ हेरिबस्थेँ नि, को कता छ कता होइन। दाई हरायो, दाई हरायो दिउँसो मलाई अब चिन्ता हुन्छ नि त। खोज्दै खोज्दै गएको त माथि डाँडामा काम गरेर चाहिँ बेहोस भएर लडिरहेको छ। कसम चाहिँ गफ परेको होइन, दाइ छ दाइ।
त्यो कस्तो निकालेर क्या त्यो छ नि त अब अर्को आउँछ होइन।
त्यो अरूभन्दा एउटा त्यो चौतारो बनाउँदा लास्टमा चौतारी बनाउँदाखेरि काम गरेर कामको ज्यादा तपाईँ पारी हुनुहुन्थ्यो।
ए अन्तिम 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 भयो, म नि पारिपट्टि थिएँ, पारिपट्टि।
म त एक एक मान्छे हेर्थेँ नि को कता थियो के भने दाईको चालचुल छैन भाइ भने खोज्दै खोज्दै गर्दा माथि यो ढुङ्गाको मुनि क्या त्यो बेहोसै भएको नि त्यो काम गर्दाखेरि। त्यस्तोसम्म काम गर्ने मान्छे।
तर
त्यो भएर चाहिँ
त्यस्तो लखतरान।
होइन त्यो चक्कर लागेको क्या बेहोसै त भएन, तर हिँड्ने त्यहाँ मरले देख्छ कि भनेर क्या अब देख्यो भने त अलिक बोर हुन्छ नि त होइन, फेरि मनोबल पनि घट्छ भनेर
जति पनि उहाँको दाईको कामले नै चक्कर लागेको नि त दाइलाई त। माथि कहाँ गएछ?
त्यो पल्लोपट्टिको डेडमेन माथिल्लो डाँडामा
भाइले भने जस्तै माथि टपमा छैन।
वारिपट्टिको थिएन त्यो, हामीले जहाँ
त्यो माथि
हो
लट्ठा पऱ्यौँ न
फिलिङले अन्तिम उहाँले छाना
वेल्डिङ गरेको,
अँ
बनाउनु भयो नि वेल्डिङ, त्यसको यता
वेल्डिङ गरेको।
ठुलो ढुङ्गा छ नि,
त्यो ढुङ्गा चेपमा पो लडिरहेको रहेछ क्या। अनि भएर पानी सानी खुवाएर तानेर लिएको।
अनि एकछिन एनर्जी आइपुगेछ अरे।
अब उहाँको सामान सबै यहाँ छ, सबै यहीँ छ होइन। त्यो भएर यति डेडिकेट भएर लागेको छ, त्यो दर्शाउनु पनि हो। उहाँको त्यसो मजाक उडाउनु थिएन होइन।
हो होइन सही
साबुनदेखि लिएर सबै चिजहरू यहीँ खाँदैन, यहीँ हुन्छ, यहीँ सुत्नुहुन्छ होइन।
अनि म त कहाँ समाउँदै त्यहाँ फेरि अरूले देख्छ भनेर
एउटा धेरै सङ्घर्ष गरिराख्नु भएको छ दाइले,
उहाँको
क्या,
त्यो हो।
यो योगदानमा भन्नुपर्छ क्या, विशेष गरेर श्रम सांस्कृतिक पार्टीको उहाँको योगदान चाहिँ भन्नु पर्यो।
अरूले देख्यो भने त फेरि मनोबल घट्छ होइन साथीहरूको भनेर। अनि यसो हेर्दै यता त्यो डिलमा गर्दै घिसिने नै पुगेर गएर सुतेको।
गाडीमा सुतेन भने सचिवालयमा अफिसमै सुत्नुहुन्छ राति।
ए होइन, धरानमा यही गाडीमै हो उहाँको सुताइ?
त्यस्तो हुन्छ। यही गाडीमा नि चिन्नेतिर पनि यसो
अरे
धरानमा पहिला एक दुईपल्ट सुत्यो, तर पछि त उसमा
माथि मेरो घर पनि गयो एकबार त दाइ फेरि टाढा भयो कि माथि भएर गाडीमा
क्याम्पतिर गएको पनि भन्नु न, क्याम्पतिर सुतेको।
ए होइन यस्तो हो क्या, अब धरानमा त्यहाँ गाडीमा सुत्ने सेफ हुँदैन। अनि आइडियाले क्याम्पभित्र त पुरै सेक्युरिटी हुन्छ नि होइन, क्याम्पभित्र जाने त्यो बाटो छ नि त्यो ठुलो बाटो, त्यहाँ साइड लाएर अनि दुई त्यो, तर मच्छरले साह्रो टोक्यो त्यहाँ, यस्तो खायो मच्छरले, यस्तो खायो होइन।
गाडी त्यहाँ लाने, गाडीमा त्यहीँभित्रै सुत्ने।
अब झ्याल खोल्नु पर्ने, झ्याल नखोल्दा होइन सफोकेसन हुन्छ नि त।
साइडमा
हुँदैन।
झ्याल खोलेको मच्छरले यस्तो खायो जस्तो दुई दिन त्यहाँबाट। अहिले त सचिवालयभित्र सुत्छु नि, चिन्ने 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 डाँडामा त्यो गाडीमा, नभए चाहिँ त्यहाँ चाहिँ सचिवालय आनन्द छ, पङ्खा गाडीमा मजा आउँछ नि
ए चिने डाँडामा चाहिँ तपाईँ गाडीमै सुत्नुहुन्छ
मच्छर
त्यहाँ त मच्छर आउँदैन
त्यहाँ त, मच्छर लाग्दैन नि,
लाग्दैन।
है?
मच्छर लाग्दैन होइन, शीतल हुन्छ है, त्यहाँ आनन्द आउँछ।
शीतल पनि हुन्छ होइन?
तर एउटा के समस्या त्यहाँ फेरि, त्यहाँ भाइ जतिखेर मान्छे आउँछ राति,
हो त, रातिको घुम्न आउँछ तल क्या,
फेरि केटाकेटीहरू के जोडी जोडी। अनि म चाहिँ अब त्यहाँ के भनेको छु, राति यता रक्सीहरू होइन, जस मद्यपानहरू चाहिँ नगर्नु अब यहाँ, किनकि सुम्निमाको नाम पारुवाङको जोडिसकेको छ होइन।
घुम्न आएको।
सबैले राति उठेर पनि सम्झाउँछु, तर मान्छ
यस्तो रहेछ दाजु, 10-11 बजीसम्म आउँछ, त्यसपछि 1-2 घन्टा तिनीहरू 3-4 बजी बाटो लाग्दो रहेछ, बिहान टुप्लुके पुगिहाल्छ क्या, वकिङ गर्दै पुगिहाल्छ त्यो।
होइन। बिहान भाइ यस्तो हो, कहिले त
यसो आधी घन्टा एक घन्टा चाहिँ खाली हुन्छ होला दाइ नि, नभए हुँदैन।
राति के हिँड्दै आउँछन् कि गाडीमा, बाइकमा?
हिँड्दै आउँछ प्रायः, कोही कोही हिँड्दै आउँछन्,
बाइकमा आउँछ, तर हिँड्दै पनि आउँछ भाइ धेरै। 3-4 जना 5-7 जना हुल हुन्छ, कोही होइन 2 जना मात्रै हुन्छ, प्रायः जसो हुलै हुन्छ, टिनेजहरू नै
प्रयास हुँदै
हुलै आउँछ प्रायः जसो।
हुन्छ होइन, हुल हुल हुन्छ। अनि अहिले गाडी बाइकहरू चाहिँ उता लान दिँदिनँ होइन,
अरूभन्दा त चुनावमा त
तर मान्नु चाहिँ मान्छ, राति भयो भने उता पुर्याएको भयो भने म चाहिँ उठेर फर्काइहाल्छु क्या।
घर दैलो गर्दाखेरि दाईको त्यो एउटा थियो नि त, यत्रो भुवाङ परेको यहाँनिर दुलै परेको थियो कि दाइ, त्यो उनीहरू चाहिँ भित्र अर्को लागेछ फेरि।
कल गर्नुभएको थिएछ, मैले कल ब्याक गरेको थिएँ।
तर यस्तो छैन, दाईको धेरै उ छ डेडिकेसन।
ए गाडीमा छ।
योगदान त्यागकै हो।
तपाईँको दुलो परेको प्यान्ट थियो नि यो
हजुर।
ए उता छ नि त्यो
अहिले फेर्नु भयो।
छ जाउँ ढिलो
फेरि त्यहाँ थियो, यो त अर्को नयाँ हो।
ओके ल हुन्छ,
जाउँ, लु जाउँ
पढाइ गरौँ।
हामी यहाँ एकछिन अब रह्यौँ र दर्शकहरू अब यहाँबाट हामी फेरि अब खोटाङतर्फ लाग्नेछौँ।
जाउँ दाइ, छोड्नु।
र दर्शक महानुभावहरू, अब यो देउरालीबाट अब हामी भोजपुरबाट अब चाहिँ खोटाङतर्फ अगाडि बढ्नेछौँ। हाम्रो धन वनेम दाईकै गाडीमा जाँदैछौँ। दर्शक महानुभावहरू, निरन्तर हामी तपाईँहरूलाई यात्राको अपडेट दिइ नै रहनेछौँ।
बोर्डिङ हुनु, बोर्डिङ होममा